सच्ची मैनालीको नमस्कार। दर्शकवृन्द, आज मैले यहाँ स्वागत गर्दै अन्तर्वार्ता लिने कोही पनि हुनुहुन्न। म यहाँ आज अरू कसैको होइन, आफ्नै कुरा राख्न यहाँहरू समक्ष आएको छु। मिति अगस्त 31 तारिकमा मैले फेसबुकमा राखेको स्ट्याटसबारे विस्तृत विवरण दिन यहाँ उपस्थित भएको छु। हजुर, सन्दर्भ भर्खरै न्युयोर्कमा सम्पन्न भएको महापुराणको हो। म पारिश्रमिकतर्फ यहाँहरू पारिश्रमिकको कुरालाई यहाँहरू समक्ष प्रस्ट्याउनेछु। पारिश्रमिक पनि भनिदिनुहोस् भनेर भन्नुभएको छ। पारिश्रमिकको नाममा उहाँहरूले मेरो पारिश्रमिक मात्र होइन, तपाईँले बुझ्नुपर्छ म मिडिया कोअर्डिनेट हो। मैले मिडिया कोअर्डिनेट गरेको 6000 रुपियाँमा यो कुरा तय भएको थियो। 6000 भन्दा एक पेनी कम दिएको भए पनि यो हामीले यो गर्नेवाला थिएनौँ। मान्छे भनेको इमान्दार हुनुपर्छ। इमान्दार बोल्यो भने यहाँ ठुङ्ने चलन छ, तर it's okay. तर पछि उहाँहरू यति खुसी हुनुभयो, यति आभारी हुनुभयो कि तपाईँको लाइभ सकिसकेपछि मैले ट्राइपड फाल्न साथै रवि दाई, राजेशजी, तुलसीजी, भुवन आचार्य यसरी आएर सबैजनाले अङ्गालो मारेर भन्नुभयो, it wouldn't have been possible without you, meaning my team, not only me. तर उहाँहरूले भन्दाखेरि it wouldn't have been possible without you भनेर एकाएक उहाँहरूले एकअर्कालाई इसारा गरेर चेक लेख्न थाल्नुभयो र त्यतिखेर टोटलमा तपाईँको 7000 को चेक दिनुभयो र उहाँले मलाई राजेशजीले भन्नुभयो 1000 तपाईँको गाडीको लागि, सायद उहाँले भन्न खोज्नुभएको, उहाँले सम्मानमा दिनुभएको भनिसक्नु भएको छ। 1000 भनेको तपाईँको पेन्सिल्भेनियादेखि न्युयोर्क कति पटक गएँ त्यसको लागि उहाँले भन्न खोज्नु भएको। अब सोच्नुहोस्, यदि म लालची सञ्चारकर्मी थिएँ भने मलाई त 1000 बढी दिनुभएको थियो, म किन चिच्याउनु पर्थ्यो, म किन रुनु पर्थ्यो? यहाँ रोएको पारिश्रमिकको लागि होइन, यो रुवाई होइन, यो लडाइँ हो, यो जो कोहीले लड्न सक्दैन। तपाईँहरू मलाई रुने कुरा गरिराख्नु भएको छ। यो चाहिँ सच्चा हिम्मत हुने मान्छेले मात्र लड्न सक्छ र त्यो सच्चा हिम्मत हुने मान्छे म हुँ। अब गर्नुहोस्, जति आक्रमण गर्नु छ तपाईँहरूलाई बाटो खुल्ला छ। यसपछि तपाईँहरूको निकृष्ट कमेन्टको म जवाफ दिने छैन। मैले जे बोल्नु छ म आएर बोल्छु। मैले 2-3 दिन कमेन्टमा बिताइसकेको अवस्था। तपाईँहरूलाई एउटा महिलालाई नेतृत्व दिँदा यति जलन किन हुन्छ? ज्योति दाईलाई त म सल्युट गर्छु, विजय थापालाई म सल्युट गर्छु, कमसेकम महिलाको नेतृत्व भए पनि उहाँहरूमा हिचकिचाहट भएन। तर तपाईँहरूलाई यति डाहा भयो कि तपाईँहरूले न्युज नै बहिष्कार गर्नुपर्ने स्थिति भयो र तपाईँहरूलाई $200-200 दिएर बोलाउनु पर्यो। आज तपाईँ मेरो इस्युलाई पैसातर्फ मोडाएर र सबैलाई भ्रम फैलाएर चाहिँ तपाईँहरू आफू चोखिन खोज्दै हुनुहुन्छ। के गौरी जोशीको माथि सत्यनारायण मन्दिरमा अन्तर्वार्ता लिएर तल ओर्लिँदा पत्रकारलाई कर्नरमा लगेर पैसा दिएको सच्चीले देखेको छैन? पक्का पनि देखेको छु। यसभन्दा पनि बढी भण्डाफोर गर्नुपर्छ भने म गर्न तयार छु।